कति घन्टा कुर्नुभयो नि खिचिदेम्बालाई?
9 घन्टा।
9 घन्टा। कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी उता आनन्दनगर।
हामी माथि कोही आनन्दनगर, कोही हामी माथि नयाँ पार्टीबाट।
नयाँ पार्टी बिहानदेखि?
एउटासँग बोल्दा 7 तारिकसम्म मिस कल आउँछ, त्योसँग बोल्ने।
हजुर। अनि खाना पनि पाउनु भएको छ?
खाना 3 दिन, 3 छाक भयो नखाएको।
तिन छाक।
नसुतेको 3 दिन भयो। तपाईँ आफै विचार गर्नुहोस् अब।
जानलाई कति गाह्रो भयो तपाईँहरूलाई? कति कुर्नुभयो यहाँ? दिनभरि कुर्नुभयो?
भयो नि, के गर्नु, पर्खिँदा पर्खिँदा पिसो लागेर पेट ढाडिएर छ।
गाह्रो भयो। दर्शकबिनहरू, यति बेला म चाबेलमा छु। तपाईँहरू कहाँ जान लाग्नु भएको? खिची पलाटे?
हामी खिची फलाटे।
कति वर्षको बाबु हो नि?
यो 1 वर्षको पनि भएको छैन,
1 वर्ष भयो है।
1 वर्ष नि भएको छैन।
अब हुन्छ। आदरणीय दर्शकबिनहरू, यो उहाँहरू चाहिँ खिचिदेम्बाको लागि चाहिँ झन्डै 8-9 घन्टा कुर्नु भएको छ। अझैसम्म बस चाहिँ आउने क्रम जारी छ। सकेसम्म जोरपाटी चाबेल को चाहिँ उहाँहरूले उद्धार गर्ने तयारीमा हुनुहुन्छ। बस चाहिँ आउने क्रम जारी छ। कतिजना हुनुहुन्छ यहाँ? 24 जना। कति भयो, कति घन्टा कुर्नुभयो यहाँ अहिले?
3 घन्टा भनौँ न।
3 घन्टा। सबै खिचिदेम्बै जाने हो नि त, राउदुलु। दर्शकबिनहरू, यति बेला म चाबेलमा छु। तपाईँहरू कहाँ जान लाग्नु भएको? खिची पलाटे?
हामी खिची फलाटे।
कति कुर्नुभयो नि अहिलेसम्म?
लगभग हामीले 7, 8, 9, अहिले लगभग 10 भन्दा लाग्यो 2.5 घन्टा जति कुरियो।
2.5 घन्टा। बस अझै आउँदैछ होइन। अब तपाईँहरूलाई अब सबै आज यति धेरै समस्याहरू आयो, त्यही पनि अब तपाईँहरूलाई बस लिएर आउँदैछ, कुर्नु होला। एउटा बस चाहिँ अहिले भर्खरै गएको छ, त्यही भएर तपाईँहरू अब यत्रो कति वर्षको बाबु हो नि?
यो 1 वर्षको पनि भएको छैन,
1 वर्ष भयो है।
1 वर्ष नि भएको छैन।
अब हुन्छ। दर्शकहरूले यसरी जनताहरूले चाहिँ लकडाउनको कारण चाहिँ यति धेरै समस्याहरू भएको छ। दर्शकहरू, त्यही पनि अब गाउँपालिकाले ठुलो रिस्क लिएर उहाँहरूलाई लाँदै हुनुहुन्छ। आदरणीय दर्शकबिनहरू, यति बेला हामी नयाँ बस्तीमा छौँ र विशेष गरेर यो खिचिदेम्बा गाउँपालिकामा चाहिँ आज लाने भनेर धेरै मान्छेहरू चाहिँ यति बेला अब जोरपाटीमा अनि नयाँ बस्तीमा, चाबेलमा र उसमा छ। म एकजना गुरुजी चाहिँ हिजो जे होस् खिचिदेम्बा पुगेर फर्केर आउनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम?
नरबहादुर श्रेष्ठ।
नरबहादुर श्रेष्ठ। हिजो जाँदाखेरि के भएको थियो हजुर? अब सजिलै जान दिएको थियो?
जान त अप्ठ्यारो भएको थियो नि।
हजुर, कतिजना लिएर जानुभएको थियो हिजो चाहिँ?
63जना।
63जना,
बच्चासँग 80जना जति थियो मसँग।
80जना। अनि त्यसपछि तपाईँलाई जुन बनेपामा आउन दिएन होइन, हामी दिनभरि फोन घुमाएर बस्यौँ, गृह मन्त्रालयदेखि लिएर धेरै ठाउँमा धेरै समस्या भयो। आज यहाँ कतिजना जति हालिसक्नु भएको छ अहिले?
अहिले होला 50जना जति बच्चाहरू सहित।
बच्चा जति 50जना। भनेपछि यति जोखिम लिएर दर्शकबिनहरू यसरी खिचिदेम्बाको लागि जुन यात्रा तयार गरिरहँदाखेरि अहिले गृह मन्त्रालयबाट जुन पास नपाइसकेपछि धेरै पब्लिकहरू यहाँनिर बिजोगमा हुनुहुन्छ। उहाँ गुरुजीले चाहिँ तपाईँले चाहिँ एकदम साहसको साथ तपाईँ आउनु भएको छ यहाँ अहिले, धेरै गाह्रो भएको छ।
धेरै गाह्रो भयो।
र गाउँपालिकाले तपाईँलाई के भनेको छ अहिलेसम्म?
गाउँपालिकाले अब केही भनेको छैन भन्दा नि अब गाडी भाडा हामी दिन्छु भनेको छ, त्यही हो।
हजुर,
हामीलाई चाहिँ अरू त केही पनि भनेको छैन।
अरू केही पनि भनेको छैन। भनिसकेपछि बाटोमा तपाईँलाई धेरै ठाउँमा के भनेको छ? जस्तो फर्केर आउँदाखेरि मन्त्रालयको पास चाहिन्छ भनेको छ कि के छ?
मन्त्रालयको पासै चाहिन्छ भने।
नभए हुँदैन भनेको छ। मन्त्रालयको पास भएन भने रोक्छु भनेको छ।
हजुर।
भनिसकेपछि यहाँ यति धेरै जनताहरू चाहिँ पब्लिकमा यति बिजोग भयो। अब यो दिनभरि कुरेर बसे हो, हेर्नुहोस्, दिनभरि कुरेर बस्नु भएको छ उहाँहरू। भनिसकेपछि उहाँसँग पनि कुरा राख्नेछु। हस् त, धन्यवाद। तपाईँले अब के हुन्छ तपाईँ हामीसँग सम्पर्कमा रहौँ। पक्कै पनि यो खिचिदेम्बाको लागि यात्रा तयार गरिरहनु भएको छ, यहाँलाई म शुभयात्रा पनि भन्न चाहन्छु। तपाईँले एउटा मानव सेवा गरिराख्नु भएको छ, तपाईँले जुन कुराहरू गरिरहनु देख्नुभयो यहाँको पब्लिकहरू, म केही कुरा राख्नेछु। हजुर दर्शकवृन्द, यो खिचिदेम्बाको लागि चाहिँ उहाँहरू लामो समय पश्चात चाहिँ बस आएको छ। यहाँ गाउँपालिका खिचिदेम्बा गाउँपालिकाले यसरी आफ्नो जनता चाहिँ उद्धार गरेको अवस्था छ। यहाँ यो अवस्थामा चाहिँ यसरी उद्धार गरेको छ। दर्शकबिनहरू, राति नभनिकन यसरी उद्धारहरू गरिराखेको अवस्था छ।
आदरणीय दर्शकबिनहरू, यो चाहिँ खिजिदेम्बाको लागि चाहिँ यो 5817 यो नयाँ बस्तीबाट छुटेको छ। दर्शकबिनहरू, यसरी कोरोनाको कारण, लकडाउनको कारण चाहिँ सम्पूर्ण दर्शकहरू यहाँहरूलाई म विशेष गरेर यो जानकारी गराउन चाहन्छु। खिजिदेम्बाको लागि यसरी रातारात गाडीहरू पठाएको छ र पनि अझै धेरै जनताहरू चाहिँ जोरपाटी र चाबेलमा कुरिराखेको छ। अझै पनि बसहरू अहिलेसम्म व्यवस्था गर्न सकिएको छैन। जानलाई कति गाह्रो भयो तपाईँहरूलाई? कति कुर्नुभयो यहाँ? दिनभरि कुर्नुभयो?
भयो नि, के गर्नु, पर्खिँदा पर्खिँदा चिसो लागेर पेट ढाडिएर छ।
गाह्रो भयो।
अँ।
दर्शकबिनहरू, यति बेला हामी जोरपाटीमा छौँ र खिजिदेम्बा गाउँपालिकाले चाहिँ यसरी रातारात यसरी उद्धार गरेको छ। धेरै लामो समय कुर्नुभयो। भाइ, कति कति घन्टा कुर्नुभयो तपाईँहरूले?
3 घन्टा त
3 घन्टा कुर्नुभयो। कतिजना हुनुहुन्छ यहाँ अहिले?
यहाँ 38 जना बिचबाट 4 जना उठाउँदैछ।
38 जना, 20बाट 4 जना।
हजुर,
तपाईँ खिजिदेम्बा हो? राधोलो। राधोलो भनेपछि धेरै तपाईँहरूले दुःख भयो। अहिले खाना पनि खानु भएको छैन होला होइन?
घरबाटै खाएर
घरबाट खाना आउनु भएको? दर्शकबिनहरू पक्कै पनि एकदमै यहाँ छ। दर्शकबिनहरू, उहाँ चाहिँ 9057 उहाँहरू हुन्छ। गुरुजी, कति घन्टामा आउनुभयो? हिजो ओखलुमा पुऱ्याएर फर्किनु भयो? हिजो काहीँ त्यस्तो अब समस्याहरू भयो कि भएन?
बाटोमा अलिक समस्या त भइहाल्छ नि, पानी आएको थियो यता।
आज त तपाईँलाई मैले धेरै पटक फोन गरेको थिएँ, आज म लिएर जान्न भन्नुभयो होइन, तर यहाँ आज यति पब्लिकलाई यति धेरै दुःख पाएको थियो, तपाईँले सपोर्ट गर्नुभएको छ, यहाँलाई एकदमै धन्यवाद है हजुर। 9057 खिजिदेम्बा गाउँपालिका, जसले आफ्नो जनतालाई रातारात लकडाउनको कारण चाहिँ यति बेला उद्धार गरिराखेको अवस्था छ र धेरै लामो समय यो काम गरिराख्नु भएको छ। विशेष गरेर यहाँलाई सोध्छु, अहिले तपाईँहरूलाई जसरी यसरी रातारात जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ गाउँपालिकालाई? यसरी उद्धार गरिराखेको छ, के भन्न चाहनुहुन्छ?
गाउँपालिकालाई के भन्नु, राम्रैसँगले पुग्यो भन्ने, धन्यवाद। यस्तो बेला नि राम्रैसँगले पुऱ्यायो भन्ने।
अब जे होस् राम्रोसँग राति भए पनि उद्धार गरेको छ होइन, के भन्न चाहनुहुन्छ गाउँपालिकालाई?
हजुर,
रातारात भए पनि गाडी मिलाइदिनु भयो हाम्रो लागि भनेर सहयोग गरिदिनु भयो, धेरै राम्रो गर्नुभयो।
के भन्न चाहनुहुन्छ गाउँपालिकाले अहिले यति धेरै रिस्क उठाएको छ, के भन्न चाहनुहुन्छ भाइ?
अनि महान सहयोग गरिदिनु भएको छ होइन, काठमाडौँमा बस्नु परेको।
आज दिनभरि छौँ, हामीलाई यो आज यो गाडी पठाउन सक्ने अवस्था थिएन, हामीलाई तपाईँहरूलाई केही पनि उत्तर दिने अवस्थामा थिएनौँ होइन। धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै प्रयासहरू गर्नु पर्यो। तपाईँले नै मलाई धेरैचोटि फोन गर्नुभयो।
हजुर, अब हामीले पनि बुझिरहेको छौँ, तर अब धेरै गाह्रो भइरहेको छ होइन। हामीले प्रत्यक्ष गुरुजीहरूसँग नि सबैसँग कुराहरू भइरहेको छ। तपाईँहरूले एकदम च्यालेन्जिङ रूपमा व्यवस्थापन गरिदिनु भयो। समग्र अब गाउँपालिका टिमलाई धेरै धेरै धन्यवाद उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
वनस्थलीको पनि पिकअप भएन,
हजुर, भयो, उहाँले 14 जना उहाँबाट उठाउनुभयो।
14 जना हुनुहुन्छ उहाँ चाहिँ वनस्थलीमा।
हजुर,
अब 4 जना चाहिँ कहाँबाट पिकअप गर्नुपर्छ?
4 जना उहाँ भक्तपुरबाट।
भक्तपुरबाट।
हजुर।
जस भक्तपुरबाट तपाईँले राम्रोसँग जानुहोला। जुन रातारात यसरी यो खिजिदेम्बाले आफ्नो जनतालाई उद्धार गर्ने प्रयास गरेको छ, अझ लामो समय पछाडि जाने प्रयास गऱ्यौँ र यहाँ साथीहरू पनि आइसक्नु भएको छ। पक्कै पनि दर्शकबिनहरू, यो लकडाउन, यो कोरोनाको कारण चाहिँ यति धेरै जोखिमहरू उठाउनु पर्यो हामीले, यो सोचेर पनि एकदमै गाह्रो छ। अझै आउँदै हुनुहुन्छ? यसमा 38 जना चाहिँ हुँदैछ।
38जना हो
आजको तपाईँले जुन प्रयासहरू गर्नुभयो, धेरै सङ्घर्ष गरिरहनु भएको छ। हजुरको शुभ नाम?
मेरो कर्म शेर्पा।
कर्मा शेर्पा। भनेपछि आज खिजिदेम्बा गाउँपालिकालाई जुन उद्धारको लागि तपाईँले खट्नु भएको छ, कति समय लाग्यो होला अनुमान गर्न सक्नुहुन्छ?
खिजिदेम्बा हामीलाई लगभग 12 घन्टा लगभग लाग्यो।
12 घन्टा। 12 घन्टा पनि निश्चित थिएन। रोडमा चाहिँ जनताहरू बसिराख्नु भएको थियो, चाबेल, जोरपाटी, अझै पनि धेरैको फोनहरू हामीले उठाउन सकिराखेको छैनौँ। के भन्न चाहनुहुन्छ?
अब यसमा त अब कति चाहिँ अब सम्पर्कमा भइरहेको मान्छेहरू चाहिँ अब जान सक्सेस भयो।
दर्शकबिनहरू, अब यहाँ लगभग 90-57ले यहाँ पिकअप गरिसकेको छ। यहाँ धेरै साथीहरूलाई लाने प्रयासहरू गर्नुभएको छ। आज खिचिदेम्बा गाउँपालिकाले जुन कुराहरू प्रयास गर्यो, पक्कै पनि एउटा उदाहरणीय काम। आज धेरै समस्या थियो, धेरै फोनहरू गर्नुभएको थियो, मन्त्रालय, गृह मन्त्रालयदेखि लिएर धेरै समस्याहरू भयो। तर पनि आज उद्धार गर्न नसकेको भए खिचिदेम्बाका चाहिँ सम्पूर्ण दाजुभाइहरू चाहिँ जोरपाटीको चोक अनि त्यस पछाडि चाबेलको चोक अनि त्यस पछाडि धेरै ठाउँमा अझै पनि उद्धार गर्न सकेको छैन। त्यो कारणले चाहिँ पक्कै पनि हामी एउटा चुनौतीहरू झेल्नुभयो। पक्कै पनि यसको लागि चाहिँ कसरी काम गर्न निकै कठिनाइ बावजुद पनि अगाडि लाने प्रयास गरेँ। म एकजना नमस्ते अनुपजी, आज यति धेरै धेरै ठुलो सङ्घर्ष गर्नु पर्यो, अझै पनि हामीले सोचे जस्तो सेवा दिन सकेनौँ, के भन्न चाहनुहुन्छ?
ओहो, नमस्कार नमस्कार। यो कोभिड-19ले विश्व नै महामारी भएको अवस्थामा हाम्रो नेपाल पनि अछुतो रहन सकेको छैन। त्यही पनि हाम्रो सानो प्रयासबाट काठमाडौँमा ज्याला मजदुरी गरेर बसिरहनुभएका साथीहरूलाई हाम्रो थोरै सहयोगबाट धेरै उहाँहरूलाई राहत मिल्छ भने किन नगर्ने भनेर हामीले चाहिँ आज 7-9वटा चाहिँ गाडी कलेक्सन गरेर आज हामी खिचिदेम्बामा पठाउँछौँ। यहाँ चाहिँ भोकमरीले मर्नको साटो बरु गाउँमा गएर केही उब्जनी गरेर खेती किसानी गरेर पनि उहाँहरू खुसी हुनुहुन्छ भने उहाँहरूको खुसीलाई मध्यनजर गर्दै हामीले चाहिँ आज खिचिदेम्बामा मान्छेहरू पठाएका छौँ। यही नै हाम्रो ठुलो उपलब्धि हुनेछ।
कतिजनालाई मैले उहाँहरूलाई घरैमा बस्नुहोस् पनि भने होइन, जम्मा अहिले हामीले 9वटा गाडी भयो होइन टोटल?
झन्डै हो, 9वटा गाडीमा झन्डै हामी 40-45को दरले पठाएका छौँ। 9वटा गाडी गर्दा पनि 360जना जति मान्छे हामी आज पठाउन सफल भएका छौँ। हस् त, धन्यवाद।
हस्। दर्शकबिनहरू यसरी दर्शकहरू यसरी गाडी नआएर कति जनताहरू यो जोरपाटी चोकबाट जाँदै हुनुहुन्छ। पक्कै पनि अब यो दर्शक तपाईँहरू कहाँ जानुपर्ने दिदी, कहाँ जानुपर्ने तपाईँहरू? ए हस् हस्। नमस्कार। तपाईँहरू एकदमै रात दिन नभनिकन खटिरहनु भएको छ। यसरी जनताहरू यसरी चाहिँ घर जानको लागि के भन्न चाहनुहुन्छ सर? तपाईँहरू रात दिन नभनिकन खटिराख्नु भएको छ।
हामी चाहिँ हाम्रो के छ भने जनता राम्रोसँग गइदियोस् होइन, अब सुरक्षितसँग लैदियोस् ड्राइभरहरूले पनि राम्रोसँग पुर्याइदियोस्, त्यति हाम्रो।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम राम थापा।
ए राम थापा। तपाईँको चाहिँ यहाँ जोरपाटी कार्यरत सेवाप्रति हामी सलाम गर्छौँ। धेरै अब तपाईँले देखिरहनु भएको छ, यति धेरै मानिसहरू चाहिँ अब अझै पनि बस नआएर फर्किनु भएको छ। दर्शकबिनहरू, पक्कै पनि यो समस्याले गर्दाखेरि धेरै जनताहरूलाई चाहिँ समस्या भएको छ। पक्कै पनि त्यो भएको कारण यस्तो दिनहरू आयो जहाँ हामीले सोच्दै नसोचेको अब सेवा गर्न नसक्ने अवस्थाहरू पनि आयो। आज यति ठुलो चुनौती खेप्नु पर्यो खिचिदेम्बा गाउँपालिकाले, यो कल्पना पनि गर्न सकिँदैन। म दिनभरि उहाँहरूसँग छु। उहाँ दिनभरि बस्दाखेरि अझै पनि जनताहरूलाई पुरा चाहिँ सेवा गर्न नसके पनि आज धेरै ठुलो चुनौती खिचिदेम्बा गाउँपालिकाले उठाएकोमा अझै पनि खिचिदेम्बा गाउँपालिका सम्पूर्ण टिमलाई हामी सल्युट गर्न चाहन्छौँ। जनताको सेवाको लागि रात दिन नभनिकन यसै गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले यो जनताहरूले तपाईँलाई फेरि पनि तपाईँलाई चुन्नेछन्। जनताको लागि तपाईँहरू रात दिन नभनिकन तपाईँहरू यसरी सेवा गर्नुहोस् र यो आउने दिनहरूमा पनि हरेक चुनौतीमा तपाईँहरूले यसरी जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। जनताले चाहिँ भोक भोकै चोक चोकमा बस्नु परेको छ। यो अवस्थामा हामी पनि आज दिनभरि खिचिदेम्बा गाउँपालिका मेरो पनि गाउँपालिका भएको कारणले आज दिनभरि हामी यसरी लागिरहेका छौँ र आज यसरी उहाँहरूलाई घर पठाउने हामीले प्रयास गरेका छौँ। थाहा छैन कस्तो अझै पनि चुनौतीहरू आउन सक्छन् मानिसहरूको जीवनमा, तर यो भिडियो तपाईँले प्रत्येकले सेयर गर्न सक्नुहुनेछ। जनताहरूले दुःख पाएको छन्, सरकारले पनि ध्यान जाओस्। जनताहरूको चाहिँ सेवामा सरकारले पटक्कै ध्यान नपुऱ्याएको भन्ने कुरा गुनासो थियो। तर यसरी अहिले चाहिँ 2 दिनदेखि 3 दिनदेखि केही जनताले राहत पाउनु भएको छ। उहाँहरू गाउँपालिका फर्किँदै हुनुहुन्छ, फेरि पनि अझै लामो यात्रा तय गरिरहनु भएको छ। सम्पूर्ण खिचिदेम्बा गाउँपालिका लगायत हाम्रो सरकारको कतिपय प्रशासनहरूले हामीलाई धेरै ठुलो सपोर्ट गर्नुभएको छ। धेरै ठाउँबाट हाम्रो आज हामीलाई सपोर्टको लागि तयारी गर्नुभयो। त्यसको लागि यो मेरो फेसबुक लाइभबाट म यहाँबाट बिदा हुन चाहन्छु। तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गरिदिनु होला र विशेष गरेर म खिजिदेम्बा गाउँपालिका लगायत सम्पूर्ण हाम्रो बस सञ्चालकज्यूहरू आज 9वटा बस जाँदैछ र कतिजनालाई हामीले उहाँहरूको सबैलाई हामीले निम्तो दिन सकेनौँ, उहाँहरूलाई सेवा दिन सकेनौँ। त्यही पनि भोलिसम्म पनि यो उद्धारको चाहिँ टिम जारी रहनेछ र भोलि अब बाँकी टिमको लागि चाहिँ साथीहरूले चाहिँ पक्कै पनि प्रयास गर्नुहुनेछ भन्दै म यो फेसबुक लाइभबाट बिदा हुन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको कमेन्टहरू मैले केही पनि हेर्न पाएको छुइनँ, कमेन्टहरू गर्नुभएको छ, अँधेरो छ। पक्कै पनि यो जनताको सेवामा पक्कै यहाँ केही आनन्दको सासहरू फेरेर बस्नुभएको छ। पक्कै पनि यसरी जनताको सेवामा लगातार लागिरहनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। सम्पूर्ण नेपाल सरकारमा रहेका सम्पूर्ण सरकार निकायहरूले आफ्नो जनताको लागि भोको पेटमा रहेका जनताहरूलाई सेवा गर्नुहोस्। यो यस्तो मौकाहरू यो अवसरको रूपमा तपाईँहरूले लिनुहोला।
अब यो त म्यानेजमेन्ट गर्नलाई त यहाँ यति तनाव भइरहेको छ, अब यो कल्पनै गर्न नसक्ने खालको अवस्था छ। अब लगभग लगभग 300 कल जति फोन उठाइयो होला, टाउको यो दिमागै पङ्चर हुन लागिसक्यो।
जम्मा एउटा गाडी आइपुगेको छ होइन,
अब यहाँ जम्मा 10वटा गाडी रिजर्भ हामीले कन्फर्म गरेकोमा जम्मा एउटा गाडी आइरहेको छ।
त्यसो छ होइन?
त्यो गाडी पनि अब यहाँ चाहिँ यो होइन हाम्रो गाडी।
अनि अब नमस्कार, कति टाइम जति कुर्नुभयो यहाँ तपाईँहरूले?
यहाँ त टाइम त धेरै भयो नि हो। यहाँ 6-4 बजे एउटा आएको मान्छे अहिलेसम्म कति 9 बजे क्यारे।
यति धेरै?
मान्छे म्यानेज गर्नै गाह्रो भयो।
आज यो गाडी रोकिएको थियो होइन, यो बनेपामा रोकिएको थियो, त्यहाँबाट तपाईँको त्यहाँबाटै गाडी छोडिएन, त्यसपछि धेरै समस्याहरू आयो यहाँ आज होइन। त्यसपछि अझै पनि तपाईँको चाबेलमा छ मान्छे, जोरपाटीमा छ, त्यसपछि तपाईँको पेप्सी कोलामा छ, यति धेरै गाह्रो छ। कतिजना यहाँ जम्मा भएको छ अहिले मान्छेहरू?
यहाँ अहिले त 30-34 जना जति भएछ हौ लगभग।
30-34 जना यहाँ भइसक्यो।
होइन प्लस निकाल्ने भने त
तपाईँले चाहिँ अहिले जे होस् यहाँ हाम्रो अब गुरुजी आउनुभएको कारण चाहिँ यो सहज भयो होइन। अझै पनि त्यहाँ दुईजना गुरुहरू उहाँ आउनु भएको छैन उहाँहरू होइन। चाबेलमा पनि छ होइन मान्छेहरू, जोरपाटीमा पनि बसिराख्नु भएको छ। यो यस्तो अवस्थामा यो हाम्रो चाहिँ सरकारले चाहिँ किन अनुमति दिएन होला होइन? हिजो चाहिँ कमसेकम 4वटा गाडी चाहिँ खिचेदाममा गएको कुराहरू हामीले जानकारी पायौँ। के भन्न चाहनुहुन्छ तपाईँले? अब यहाँ अहिले म्यानेजमेन्ट गरिराख्नु भएको छ।
होइन, म्यानेजमेन्ट त गऱ्यो कि, तर भन्दा नि हाम्रो अलिकति कमी कमजोरी पनि भइरहेको छ। अब त्यो हिजो उता जाने गाडीलाई त्यो गाडी सबै यहाँ आइरहेको थियो, तर किनभने त्यो गाडीले चाहिँ हिजो हामीले पास दोहोरो पास हुनुपर्नेमा त्यो पास नभएको कारणले गर्दाखेरि अलिकति डिफिकल्टिज भएको हो, नभएदेखि पठाउनको लागि केही समस्या छैन।
त्यहाँ ड्राइभरहरूको के चाहिँ आवाज छ भन्दाखेरि हामीलाई गृह मन्त्रालयको चाहिँ पास भयो भने हामी जान तयारी छौँ, नभए हामी जाँदैनौँ भने हामी गृह मन्त्रालयको चाहिँ धेरै ठाउँमा हामीले फोन गरेको छौँ आज, तर उहाँहरूले सिडिओलाई फोन गर भन्नुभएको छ, कहिले चाहिँ तपाईँको कसलाई फोन गर भन्नुभएको छ। त्यो भएर हामीलाई अझ दिनभरि टाइम लाग्यो। अब हामी मिडियाको तर्फबाट मात्रै नभएर सिङ्गो खिचिदेम्बाको चाहिँ साथीहरू ओखलढुङ्गा जिल्लाको मानिने सबै लाग्नु भएको छ, त्यही पनि अब असफल भइयो। अझै पनि मान्छेहरू अब अल्पत्र छन्। के भन्न चाहन्छु, एउटा गाडी चाहिँ आयो, यति चाहिँ यहाँ लिएर जान पाइयो
तर गाडी भन्नाले हामी गाडी चाहिँ आज नौवटाको व्यवस्था गरेका हौँ, तर आज यही भयो दुर्भाग्यवश गाडीको समस्या यही भयो, सबै उताबाट आएको गाडी हाम्रो आएन होइन।
हो। अझै पनि हामीलाई टुङ्गो छैन, यो गाडी यहाँबाट गरेपछि अब बाटोमा रोक्न पनि सक्छ होला होइन।
अब यहाँबाट गएर रोकिँदैन। हिजो हामीले हिजो पनि हामीलाई त्यही भएको हो, हिजो पनि हामीले गौशालामा 2 घन्टा चाहिँ रोक्यो, तर पछि पछि जोस कुरा चाहिँ मिल्यो, कुरा पठाइरहेछ। तर जोस योभन्दा अगाडि हामीले पठाउने भन्ने चाहिँ हामीले निर्णय चाहिँ कसरी मिलाएको थियो भने, पहिले हामीले सिडिओसँग कुरा गरेर सिडिओको समन्वयमा यहाँबाट कसरी पठाउने त्यो भन्ने हामीले निर्णय गरेको थियो। तर त्यो हाम्रो वडाको एकलौटी डिसिसनले गर्दाखेरि अलिकति डिफिकल्टिज भएको।
भनेपछि अहिले तपाईँको चाहिँ गाउँपालिकाको एउटा सिफारिस सबै छ क्या, त्यही पनि अब
सिफारिस होइन, तपाईँको कुरा गरेँ, सिफारिस त छ, त्यो सिफारिसले हामीले के गर्नु पर्थ्यो भने सिफारिसले हामीले प्रशासन सिडिओ हाम्रो ओखलढुङ्गामा बुझाउनु पर्थ्यो। ओखलढुङ्गाको सिडिओले चाहिँ यहाँ प्रशासनमा बुझाउनु पर्ने, त्यो भइरहेको छैन। त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको, तर त्यति गाह्रो चाहिँ छैन।
त्यो कारणले भनेपछि यति धेरै समस्या भयो आज यति धेरै। अब यहाँ अहिले तपाईँको यहाँ गाडीमा त तयारी भएको छ, अब बाटोमा कहाँ पुग्ने हो, धेरै कुराहरू समस्या देखियो। दर्शकबिन्दु यो भिडियो सेयर गर्नु होला, गरिदिनु होला, सकेसम्म हामी सरकारसम्म पनि पुगोस्। यहाँ अझै पनि म ड्राइभरहरूसँग हाम्रो कनेक्ट हुन सकेन, आज दिनभरि कति स्विच अफ भएको थियो।
उहाँ नर्जीसँग फेरि अझै पनि जोडेँ। तपाईँहरूले फोनै अफ गर्ने यो के भने धेरै समस्या भयो तपाईँहरूलाई।
अब फोन अब एउटासँग बोल्दा 47सँग मिस कल आउँछ, कोसँग बोल्ने?
हजुर, अनि खाना पनि पाउनु भएको छ?
खाना 3 दिन 3 छाक भयो नखाएको,
तिन छाक।
नसुतेको 3 दिन भयो। तपाईँ आफै विचार गर्नुहोस् अब
आदरणीय दर्शकबहिनीहरू, उहाँ चाहिँ गुरुजी हुनुहुन्छ जो अझ खिचिदेम्बा लाँदै हुनुहुन्छ उहाँको टिम। त्यो भएको हुनाले यो भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनु होला। हाम्रो सरकारी निकायको पनि ध्यान जाओस्। आज धेरै ठाउँमा मैले फोन गरेँ, यति धेरै फोन गरेँ, त्यसमा कहिले सिडिओलाई फोन गर्नु पर्थ्यो भन्ने कुराहरू आयो। अझै पनि हाम्रो टिमहरू लागि परेको छ। पक्कै पनि तपाईँहरू दर्शकबिनहरू, तपाईँहरूले एकदमै यो भिडियो जति सक्दो सेयर गरिदिनु होला। अब अझै पनि अब साथीहरू अरू जान मानिराख्नु भएको छैन अझै पनि।
गाडीवाला कोही गाउँमा गएका छन् ड्राइभरहरू, गाउँको ड्राइभरहरू।
हजुर हजुर,
अब आफ्नो आफ्नो गाडी हुने मान्छे र आफै चालक आफ्नै गाडी हुने मान्छेले चाहिँ चलाइरहेको
नभए तपाईँको अब जान मानिराखेको छैन।
होइन, ड्राइभरै नभएर नि नगएको खास गाडी।
मैले 9वटा ड्राइभरहरूसँग, 3-4 ड्राइभरसँग तपाईँलाई पनि हिजो मैले फोन गरेको थिएँ, तपाईँले बिहान पनि मैले फोन गरेको थिएँ, तपाईँ शीर्षे कटेँ, अब यो मन्त्रालयको सिफारिस पास भएनमा चाहिँ जान दिएको छैन भन्नुहुन्थ्यो तपाईँले। र हिजो त तपाईँको गाडी पनि रोकिएको थियो होइन?
हजुर हजुर, त्यही भनेको थिएँ मन्थलीको।
हिजो कति 2 घन्टा?
म हिजो यहाँ चाबेलबाट 5 बजे हिँडेँ, सल्लाहघारीमा 2 घन्टा रोक्यो। भनेपछि त्यहाँ 8 बजे हिँडेँ म यहाँ सल्लाहघारीबाट, चाबेलबाट 5 बजे हिँडेँ मान्छे सल्लाहघारीबाट 8 बजे हिँडेँ।
आज चाहिँ रोक्छ कि रोक्दैन होला आज?
त्यो त अब बाटोमा गएर विचारै गर्नुपर्छ हजुर।
हस् त, तपाईँले प्रत्यक्ष देख्नुभयो यसरी फोन आइराखेको छ तपाईँलाई होइन? अब यहाँ एक ठाउँमा चाहिँ हामीले जुन उठाउन सफल भइयो, अझै यहाँ नयाँ बस्तीमा हुनुहुन्छ, अझै चाबेलमा छ, जोरपाटी पनि छ अझै छ।
छ थुप्रो छ मान्छे त, अब मान्छे नै हेर्नु, अब यहाँ त 80 जनाभन्दा बढी भइसक्यो गाडीमा, धेरै गाह्रो छ।
अब के गर्ने भन्ने कुराहरू। हजुर, हस् त गुरुजी, तपाईँ अब धेरै चाप छ तपाईँको यो दर्शकहरू उहाँहरूलाई राम्रोसँग लानुहोला। तपाईँको चाहिँ एउटा शुभयात्रा भन्न चाहन्छु। विशेष गरिकन तपाईँले खिचिदेम्बा लानलाई तयारी गर्दै हुनुहुन्छ। उहाँ चाहिँ नर श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ 5817को ड्राइभर हुनुहुन्छ।
हेलो
उहाँको फोन आइराखेको छ। दर्शकबिनहरू, यति बेला यो भिडियो चाहिँ प्रत्यक्ष रूपमा हामीले यो नयाँ बस्तीको यो बाहुनधाराबाट गरिराखेका छौँ।
हजुर,
अझै पनि हाम्रो गाडीहरू पाइराखेको अवस्था छैन र उहाँहरूले अझै सम्पूर्ण
मैले त्यही भन्दिनँ हजुर, यहाँ कम्पनीबाट मान्छे नै आएको छ गाडीमा, त्यही मान्छे।
त्यो भएको हुनाले तपाईँले सम्पूर्ण दर्शकबिनहरू यसरी जनताले यो लकडाउनको कारण यति धेरै जनताले दुःख पाएको छ। यो कोरोनाको कारण अझै पनि हामी अब कति कुराहरू गाह्रो समस्यामा परिराखेका छौँ। त्यही कारणले प्रत्येक नेपालीहरूले चाँडोभन्दा चाँडो सरकारको सुरक्षा पाओस् भन्न चाहन्छु। र सरकारले चाहिँ अहिलेसम्म राम्रो काम गर्न खोजेको हो भन्ने एउटा लागेको थियो।
Are you all my personal dream?
आज दिनभरि हामी प्रयासमा थियौँ। अझै खिचिदेम्बाको जनताहरू चाहिँ जोरपाटी चाबेलमा छ। पक्कै पनि दर्शकबिनहरू आउने दिनहरूमा कमी कमजोरी नहोस् भन्न चाहन्छु। यसरी दिनभरि रातभरि मानिसहरूले दुःख पाउँदछन्। अब यो के हुने हो अझै पनि हामी थाहा छैन। त्यसको लागि चाहिँ यो सरकारसम्म ध्यान पुगोस् भन्न चाहन्छु।
Everything you know is in your mind.
आउने दिनहरूमा जनताले सुख पाओस्, सुरक्षाको महसुस होस् र प्रत्येक ओखलढुङ्गा जिल्लाको हाम्रो माननीयदेखि लिएर हाम्रो सम्पूर्ण नेताहरूमा ध्यान पुगोस् भन्दै यो मेरो भिडियो चाहिँ अहिलेलाई म यहाँबाट स्थगित गर्न चाहन्छु। म किशोर सुनार, हस्त नमस्ते।